बागमती प्रदेश 0100 6 ख 5652। झापाको अर्को गाडी मेट्रो एयर बस पहेँलो कलरको बाहिर देखिरहेछौँ। गाडी मर्मत। जोजोलोपा अनि नमस्ते। Rocket air bus, metro air bus mobile charge गर्नुको लागि डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ दिएको छ। रकेट एयर बस काँकडभिट्टा एसी काठमाडौँ। यस गाडीको बारेमा भिडियो, गाडीको विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। काँकडभिट्टा ह्याप्पी एन्ड सेफ जर्नी लेखिएको छ रकेटमा। प्रत्येक सिटमा चाहिँ रकेट एयर बस लेखिएको छ। सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा दायाँ र बायाँ ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट र भेन्टिलेसन दिएको आकर्षक ceiling. Hello everyone, first of all जोजोलोपा अनि नमस्ते। रकेट एयर बस काँकडभिट्टा एसी काठमाडौँ। यस गाडीको बारेमा भिडियो बनाउँदा हाम्रो धेरै गाइजहरूले कमेन्ट गरिरहनु भएको थियो। सो आजको पालोमा रकेट एयर बस काँकडभिट्टा टु काठमाडौँको भिडियो बनाउन गइरहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रतन ट्रक युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। अहिले म गाडीको भिडियो बनाउँदा गाडीको फ्रन्ट प्रोफाइलमा छु। त्यसै गरी फर्स्टमा दिएको छ आकर्षक लुकिङ ग्लास दायाँ र बायाँ दुवैपट्टि साइडमा। त्यसै गरी सेतो अक्षरमा अङ्ग्रेजीमा लेखिएको छ रकेट एयर बस काँकडभिट्टा एसी काठमाडौँ, बागमती प्रदेश 0100 6 ख 5652 नम्बरको गाडी रहेछ गाइज। त्यसै गरी गाडीको बायाँपट्टिको प्रोफाइल खैरो अर्थात् कालो आकर्षक प्लेटमा सजिएको गाडी छ रकेट एयर बस। त्यसै गरी गाडीको लास्ट प्रोफाइलमा छु म रकेट एयर बस। गाडीको विभिन्न सेवा सुविधाहरूको लोगो रहेको छ। काँकडभिट्टा एसी काठमाडौँ लेखिएको छ। गाडीको नम्बर मैले तपाईँहरूलाई अगाडि नै भनिसकेँ। त्यसै गरी दायाँपट्टिको प्रोफाइल अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइल देखाउन गइरहेको छु म। ह्याप्पी एन्ड सेफ जर्नी लेखिएको छ रकेटमा। Okay guys, Rocket air bus Kakarbhitta to काठमाडौँको इन्टेरियर रिभ्यू दिनलाई गाडीभित्र म आइसकेको छु। निकै नै आकर्षक इन्टेरियर डिजाइन रहेको गाडी छ रकेट एयर बस काँकडभिट्टा टु काठमाडौँ। प्रत्येक सिटमा चाहिँ रकेट एयर बस लेखिएको छ। आकर्षक फोल्डिङ सिट रहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार गाडीमा जम्मा जम्मी 40वटा फोल्डिङ सिट रहेको छ आकर्षक। त्यसै गरी गाडीको सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा दायाँ र बायाँ दुवैपट्टि साइडमा आकर्षक सामान राख्ने र्याक दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा ठाउँ ठाउँमा ठुल्ठुलो एलइडी लाइट र भेन्टिलेसन दिएको आकर्षक सिलिङ छ गाइज। त्यसै गरी यात्रु महानुभावहरू बस्ने फोल्डिङ सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। समय हेर्नको लागि डिजिटल क्लक रहेको छ। यसै गरी रकेट एयर बसमा तपाईँ चाहिँ सिसिटिभी क्यामेराको निगरानीमा पनि रहनुहुनेछ। गाडीमा सिसिटिभीको चाहिँ जडान गरिएको छ। त्यसै गरी पहिलो चरणमा तपाईँ यात्रु महानुभावहरूलाई हावा खानको लागि पङ्खा दिएको छ प्रत्येक सिटमा। त्यसै गरी रकेट एयर बसको भिडियो बनाइरहँदा गाडीभित्रबाट चाहिँ हामीले देखिरहेछौँ झापाको अर्को गाडी मेट्रो एयर बस पहेँलो कलरको बाहिर देखिरहेछौँ। गाडी मर्मत भइरहेको छ। सम्भवतः यस गाडीको पनि हामी भिडियो बनाउने कोसिस गर्नेछौँ गाइज। मेट्रो एयर बस त्यसै गरी रकेट एयर बस काँकडभिट्टा टु काठमाडौँमा मोबाइल चार्ज गर्नुको लागि डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ दिएको छ। त्यसै गरी फाइनली हाम्रो धेरै गाइजहरूले सोध्नुहुने चासोको विषय रहेको एसी छ कि छैन भनेर धेरैले सोध्नुहुन्छ। सो रकेट एयर बस काँकडभिट्टा टु काठमाडौँमा गाडीको सिलिङको मध्य भागमा एसी रहेको छ, जसले शीतलता प्रदान गरेर यात्रु महानुभावहरूलाई आरामदायी यात्रा गर्न सहयोग गर्दछ। सो गाइज, आजको भिडियोमा हामीले तपाईहरुलाई काठमाडौँदेखि काँकडभिट्टादेखि काठमाडौँ चल्ने रकेट एयर बसको बारेमा जानकारी पस्क्यौँ। आशा छ आजको जानकारी भिडियो यहाँलाई मन पर्यो होला। कृपया गाडी सम्बन्धी केही सुझाव भए कमेन्ट बक्समा लेख्नु होला। यतिन्जेलसम्म भिडियो हेरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, बाई।